नमस्ते, मेरो नाम मिङमा शेर्पा र आज म तपाईहरूलाई जिज्ञासु हात्तीको कथा सुनाउन गइरहेको छु। ल है त सुरु गरौँ। हात्तीको नाक लामो हुन्छ, यो सबैलाई थाहा भएकै कुरा हो। धेरै पहिले हात्तीको नाक छोटो र मोटो थियो। मुखको बीचमा ढ्याप्प बसेको जुत्ता जस्तै थियो। एउटा जिज्ञासु हात्ती जन्मियो। उसँग प्रत्येक जनावरलाई सोध्न पुग्ने प्रश्न थियो। तिम्रो घाँटी किन लामो? उसले जिराफलाई सोध्यो। तिम्रो सिङ किन तिखो? उसले गैरालाई सोध्यो। तिम्रो आँखा किन राता? उसले हिप्पोलाई सोध्यो। ऊ गोहीको बारेमा पनि निकै जिज्ञासु थियो। गोही के खान्छ? प्रश्न सोध्नुहुन्न, उसको आमाले भन्नुभयो अनि रिसाउँदै निस्किनुभयो। चलाक कागले तुरुन्तै उत्तर दियो, आऊ म तिमीलाई गोहीले खाने खानेकुरा देखाउँछु। सानो हात्ती कागको पछि पछि लाग्यो। सामो घाँस फाडेर सानो हात्ती खोलाको किनारमा उभियो अनि पानी मुनि हेऱ्यो। गोही कहाँ थियो? सुन त, किनारको एउटा ढुङ्गाले बोलायो। भन, सानो हात्तीले भन्यो, गोहीले के खान्छ? तिमी मलाई बताउन सक्छौ कि? म भन्छु, ढुङ्गाले भन्यो। सानो हात्ती त्यतिन्जेलसम्म निहुरिरह्यो। उप्पल उसको नाक गोहीको दाँत बीचमा च्यापियो। गोहीले तिमीलाई खान्छ, थाहा पायो नि होइन? नजिकै बसेको कागले भन्यो। सानो हात्तीले सकेको बल लगायो अनि गोहीबाट उम्किन खोज्यो। गोहीले सानो हात्तीलाई छोड्दै छोडेन। सानो हात्तीको नाक तन्केको तन्कै भयो। भक्क अन्तिममा सानो हात्ती गोहीको पन्जाबाट फुक्लियो। आफ्नो आहार फुत्किएपछि गोही रिसाउँदै पछाडि घस्रियो। सानो हात्तीले आफ्नो नाक हेऱ्यो। त्यो कति लामो थियो भने उसले छेउन भेट्नै सकेन। सानो हात्तीको नाक निकै लामो थियो। ऊ रुखका हाँगामा फलेको फल टिपेर खान सक्थ्यो। सानो हात्तीको नाक निकै लामो थियो। ऊ गर्मीका दिनमा आफै पानी खनाएर ढाड नुहाउन सक्थ्यो। त्यस दिनदेखि हात्तीको सुँड लामो र उपयोग हुन पुग्यो। धन्यवाद। तपाईहरूलाई कस्तो लाग्यो हात्तीको कथा?